भएको चाहिँ एक वर्ष भयो,
एक वर्ष आधी।
एक वर्ष भइसक्यो। अनि
एक वर्ष। अनि तपाईँको सानो नानी, हजुरको नाम के हो हजुर?
राधिका तामाङ।
राधिका तामाङ। ए, मम्मीलाई के भएको थाहा छ?
हजुर।
के भयो?
किड्नी फेल भएको।
किड्नी फेल भएको? तपाईँ कतिमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरीमा पढ्नुहुन्छ। अनि तपाईँको बाबाले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ। मम्मी त बिरामी रह्यो नि त, अब मम्मीले त बिरामी भइसकेको छ, अब उपचार गर्ने होला नि त। कसरी खर्चहरू खोज्ने, अब उपचार गर्ने कि नगर्ने मम्मीको?
गर्ने।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ उहाँको, तपाईँको छोरी होइन त?
हजुर।
अनि के छ त आमा, तपाईँको छोरी त बिजोको अवस्था छ त, दुईवटा किड्नी फेल भएको छ।
के गर्नु अब, त्यस्तै बिजोग भयो। अब खै के गर्ने।
तपाईँको किड्नी दिन्छु भन्नुभएको हो?
हजुर।
पैसा छ त तपाईँहरूसँग?
मेरो छैन, मेरो नभएर त म यस्तो
हजुर।
हजुरहरूसँग म यस्तो गरेँ।
तपाईँ के गर्नुहुन्छ, काम के गर्नुहुन्छ आमा?
म मकै पोल्ने।
मकै पोल्नुहुन्छ?
हजुर।
कुन ठाउँमा पोल्नुहुन्छ?
माछा पोखरीमा।
माछा पोखरीमा मकै पोलेर बस्नुहुन्छ। अनि मकै पोलेको पैसाले उपचार पुग्छ?
पुग्दैन, उपचार पुग्दैन। अब खै मेरो छोरीलाई बचाउनु पर्ने, मेरो पैसा पनि छैन, मेरो दिउँ भनेको थियो।
तपाईँको ठुलो तपाईँको परिवार कतिजना छन्, छोराछोरी कतिजना छ?
3 भाइ छोरा, 2 बहिनी छोरी।
अनि दिनमा कति बेच्नुहुन्छ मकै?
तिनमा कहिले 2 गोगा, कहिले 5 गोगा।
दिनभरिमा?
हजुर।
कतातिर बेच्नुहुन्छ माछा पोखरीमा?
माछा पोखरी त्यो बालबाटी स्कुलको अगाडि।
ए, अनि त्यसरी नै गुजारा चलाउनुहुन्छ?
हजुर।
दर्शकबिन हेर्नुहोस् त, उहाँको छोरी दुई मृगौला पीडित, छोराछोरी 3जना हुनुहुन्छ, तर अहिले ठुलो छोरी स्कुलमा पढिरहनु भएको छ। नेपालमा धेरै गाह्रो छ, आफ्नो छोरी बचाउनको लागि धेरै कोसिस गर्नुभएको छ, तर पनि गाह्रो, कहीँबाट पैसा कमाउन नसकेर उहाँको दुई मृगौला फेल भएको, उहाँको छोरी बेजोको अवस्थामा छ। आमा, अनि तपाईँको श्रीमान कता हुनुहुन्छ?
हजुर। मेरो श्रीमान मरेको।
हो, तपाईँको छोरीहरू चाहिँ अरू अरू छोरीहरू के गर्नुहुन्छ?
हजुर। अरू छोरी त्यस्तै घरखेती। मेरो बुढा रोगी थियो अनि दमको रोगी थियो होइन। गाउँघरमा अब उपचार गर्नु सकेन होइन। मैले काठमाडौँ ल्याएर चाहिँ काम गर्छु, मेरो बुढालाई उपचार गर्छु भनेर ल्याएको थियो। मेरो बुढालाई अब काठमाडौँमा यस्तै दुःख गरेर उपचार गर्नु सकेन, मेरो बुढा मऱ्यो होइन, मऱ्यो। अनि फेरि बाउ मरेर 3 महिनामा मेरो कान्छा छोरा 15 वर्षको पनि मऱ्यो। अनि त्यहाँदेखि अनि फेरि मेरो छोरी पनि यस्तो भयो। म के गर्ने, मेरो छोरीलाई बचाउनु भन्दाखेरि मेरो किडनी दिउँ भनेको थियो, हामी खर्च छैन, अनि एकदम नाजुक भयो।
दर्शकबिन, हजुरहरूले विभिन्न किसिमका भिडियोहरू हेर्नुहुन्छ। आज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, किनभने हजुरले सेयर गरिदिनु भयो भने पक्कै पनि यो परिवारको लागि केही सहयोग मिल्नेछ। एकले थुकी सुकी, हजारौँले थुकी नदी, लाखौँले थुकी समुद्र भन्छ। हामी सबैजना 10-10 जनालाई सेयर गर्नुभयो भने पक्कै पनि यो बिरामीहरूको लागि केही सहयोगहरू उठ्न सफल हुन्छ। म उहाँको छोरीसँग कुरा गर्न चाहन्छु। तपाईँको कति वर्ष भयो हजुर? कति होइन, तपाईँको एज कति भयो, उमेर कति भयो?
बिरामी भएको? ए, मेरो उमेर 32 वर्ष भयो। हजुर।
अनि तपाईँको श्रीमानले के भन्नुहुन्छ, बिरामी भयो के भन्नुहुन्छ? तपाईँको श्रीमानले कति कमाउनुहुन्छ, के काम गर्नुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँको श्रीमान भन्नुहोस् त?
श्रीमान पहिला चाहिँ इन्डियामा हुनुहुन्थ्यो, अहिले एक हप्ता भयो अहिले दुबईमा जानुभयो। इन्डियामा राम्रो काम कम्पनी राम्रो नभएर अहिले उहाँ के अरे दुबईमा जानुभयो। धेरै पहिलाको म बिरामी हुँदादेखिको पहिल्यै धेरै ऋण थियो। अनि त्यो अहिले यस्तो भन्नुहुन्छ, अस्ति लगाएको भिडियो पनि हेर्नुभएछ। अनि चिन्ता नगर्नु, म यस्तो यस्तो गरेर यस्तो ठाउँमा पुगेको छु अहिले, तिमीले धेरै चिन्ता नगर्नु, अनि म पनि यसो अर्काको ठाउँमा आएर दुःख सुख गर्दैछु तिम्रै लागि भन्नुभएको छ। अनि
पहिला तपाईँको श्रीमानले पहिला भिडियोमा भन्नुभएको थियो सुँगुरको किडनी फेरिदिन्छु भनेर भन्नुभएको थियो, अनि भिडियो हेरेपछि के भन्नुभयो भन्नुहोस् त?
त्यस्तो भन्नुभएको थियो। मैले तिमीलाई त्यस्तो भन्यो, अनि चित्त नदुखाउनु, मैले त्यतिखेर आवेशमा आएर मेरो के अरे टाइम पनि थिएन तिमीलाई राम्रोसँग कल गर्ने, तिमीलाई के अरे त्यति साह्रो खर्च पनि पठाउनु पाएन, चिन्ता नगर्नु, मैले त्यसो भनेँ तिमीलाई, अब म अब त्यसो भन्दिनँ, तिमीलाई दुःख दिन्न, अब यसो म पनि अलिअलि कमाउँदैछु अर्काको ठाउँमा आएर, अब सक्दो तिमीलाई बचाउँछु, अब यसो सबैसँग सहयोग मागेर अनि म पनि सहयोग गर्छु, तिमीलाई बचाउँछु, त्यतिकै तिमीलाई मर्न दिँदिनँ म भन्नुभएको छ।
त्यसो भन्छ नि। त्यतिखेर नै भनेको भए त होइन, त्यतिखेर नै बिरामी हुँदाखेरि यो बच्चालाई मैले इमर्जेन्सीमा लगेको, सुन्निएर खाना नखाने। अब मेरो कोठा यस्तै थियो होइन, छोरी या म यस्तोमा थियो होइन। अनि यो छोरी खाना नखाने, खालि टाउकै मात्रै दुख्ने भन्ने, अनि काममा हिँड्थ्यो त्यही घरको काममा। अनि के भएको छ भन्छु, जहिले टाउको दुख्ने, जहिले टाउको दुख्ने। अनि नानीले त धेरै छोडिसक्यो क्या, खाना खानै छोडिसक्यो। ज्वाइँलाई वास्ता छैन होइन, ज्वाइँलाई वास्ता छैन, ज्वाइँले वास्ता पनि नगर्ने, के भयो पनि नसोध्ने। अनि मैले इमर्जेन्सीमा लग्यो कि टिचिङमा, यसले काम गरेर आयो बिहानको 6 बजे होइन, त 6 बजे गयो, 5 बजे गएर 9 बजे फेरि यो नाना नानीलाई खाना पकाएर खुवाएर चाहिँ स्कुल पठाउनुलाई चाहिँ यो आउँथ्यो। अनि मैले यो नाना नानी लगिसकेपछि मैले इमर्जेन्सी टिचिङमा लगेको। इमर्जेन्सी यो टाउकाको के भन्छ अरे, त्यस्तो गर्दाखेरि टाउकाको एकैचोटि टाउकाको उसमा लाग्यो है, टाउकाको उसमा लाग्यो, केही देखेन।
CT scan
अनि फेरि मलाई सन्तोकै लागेन। अनि फेरि यो पेटको के video एक्सरे गर्नु लाउँदाखेरि अलिकति किडनीमा दाग देख्यो भन्यो होइन।
video
अनि मलाई फेरि सन्तोक लागेन। मैले 2 खेप किडनी उ गर्दाखेरि अनि किडनी नै एउटा छैन भन्यो। अनि त्यहीँ ल इमर्जेन्सी भर्ना भइगयो। त्यहाँदेखि भर्ना भएपछि सकेन। अब के गरेर, अब पहिला त त्यतिखेर
अनि तपाईँ माछापोखरीको बालाजुको माछापोखरीमा 2 घोका मकै बेचेर तपाईँको छोरीको उपचार गर्न सम्भव छ त?
खै अब छोरीलाई तरकारी पो दिउँ कि, अब कोही उता डायलिसिस गर्नु भाडा छैन, कोही बेला भाडा लगाइदिनुपर्छ। नाना नानी छ घरमा, एउटा तरकारी हुँदैन। अब खोइ अब जम्मा त पारौँ भन्छ, कोही बेला एक घोको जान्छ, कोही बेला दुईवटा बिक्छ, बिक्दैन।
अब त बिक्दैन है।
म 15 घोका 20 घोका ल्याउँछु मकै त। के भयो फेरि स्वर त्यतिकै भाँसिएर जान्छ, मर्छ कि म पनि के होला।
ए ए अब के छ त हजुरहरूले तपाईँको किडनी दिने भन्ने कुरा थियो, के हो त?
किने त भनेको अब पैसै छैन, हामी एकदम कमजोरी।
तपाईँको गाउँ कहाँ हो?
हाम्रो उदयपुर
उदयपुर कटौरे कटारी।
कटारी
कति वडा नम्बर?
कति अरे
8
8 नम्बर।
अहिले हाल कहाँ बस्नुहुन्छ?
अहिले यहीँ
काठमाडौँ हो नि,
अहिले कुन ठाउँमा बस्नुहुन्छ? काठमाडौँको कुन ठाउँमा बस्नुहुन्छ अहिले?
म माछा पोखरी
होइन कि यो ठाउँ काठमाडौँको यो ठाउँलाई के भन्छ?
ग्रान्डी भनौँ न, ग्रान्डीमा बस्छु।
ग्रान्टी।
ग्रान्डी हस्पिटल छेउमा बस्नुहुन्छ होइन?
हजुर।
पैसा कलेक्सन गरेर तपाईँको मृगौला छोरीलाई दिने तपाईँको इच्छा, अनि त्यसमा चेक गर्नको लागि पनि तपाईँसँग पैसा छैन अहिले।
हजुर। छैन, त्यतिखेरै मैले दिउँ भनेको थियो, यो घाँटीमा नछेर्दै अनि पैसा थुप्रो लाग्छ अरे, 50-60 हजार लाग्छ भन्यो।
60,000।
अनि पैसा छैन।
चेक गर्नलाई पनि।
होइन, मैले त्यतिखेरै मेरो दिन्छु भनेको थियो, अनि त्यति लाग्छ अरे, चेक गर्नुपर्छ अरे, सबै गर्दाखेरि 50-60 हजार लाग्छ अरे भन्छ।
पक्कै पनि तपाईँहरूले उहाँको परिवार बचाउनु भयो भने, उहाँको आमा बचाउनु भयो भने हेर्नुहोस् त, सानो सानी नानी छन्
अब ज्वाइँले पहिला के भन्यो,
अनि ती तिनवटा नानी छन्। ठुलो नानी त अहिले स्कुलमा हुनुहुन्छ अनि यता सानी नानी छन्। अनि तपाईँलाई उपचार खर्च जुडेन भने त तपाईँको छोराछोरीको त बिजोग हुन्छ नि। तपाईँको श्रीमानले छोराछोरी पालेर बस्ने खालको छन् कि छैन?
छैन, म त सिधै भन्छु छैन, हुने खालको भए त यस्तो हुन्थ्यो। त्यतिखेर नै भाग्छु भन्ने होइन, भाग्ने कति कराउँदै राख्दै यहाँ छोडेर भाग्छु भन्ने।
ए बिरामी भएपछि भाग्छु भन्ने श्रीमान उहाँको श्रीमान?
अब पहिला घरमा बस्दा पनि ऋण थियो, अहिले झन् यता आएपछि झन् छोरी बिरामी भएपछि विश्वासले ऋण छ, घर खेती बेचौँ छैन, के गरेर चाहिँ हेर्छ, हेर्ने मान्छेले पहिला नै हेरिहाल्छ।
आमा हामी अन्तिममा छौँ।
हेर्नु त अब पछि।
अब के भन्नुहुन्छ, धेरैजनाले हेर्नुभएको छ दर्शक महानुभावहरूले, उहाँहरूले के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर।
उहाँहरूले हेरिरहनु भएको छ, हेर्नुहोस् त, हजुरले धेरै मिडियाबाट हेरिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ? हेर्ने दाजु जति पनि दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ,
के स्वरै आउँदैन मलाई।
के भन्नुहुन्छ भन्नुहोस् त?
सबैजनालाई के अरे धन्यवाद, हजुरहरूले गर्दा आज मेरो लागि यति धेरै सहयोग आएको छ, त्यसमा धेरै खुसी छु म आज।
अब सबैकै अलिअलि
फेरि फेरि पनि यसरी नै सहयोग गरिदिनु होला सबैजनाले।
आज त तपाईँलाई पनिसमेन्ट गेम खेलेकोबाट अलिकति मात्र दिएको हो, त्यस्तो सहयोग होइन।
अब सबै भएर
के भन्नुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरू हेरिरहनु भएको छ, उहाँहरूलाई के अपिल गर्नुहुन्छ हजुरहरूले?
अब के भन्नु त, हामी धेरै मेरो छोरी त बचाउनु पर्छ।
बुझ्नुभयो?
हजुर।
तपाईँको स्वर नै के भएर स्वर सुकेको?
मेरो स्वर त्यतिकै सुकेको छ, कोही राति 3 बजे उठेर हिँड्नुपर्छ
ए ए
मकै लिनुलाई, त्यस पनि मकै पनि भेट्दैन।
मकै खोज्नुपर्छ रातभरि?
होइन, त्यो लाइन बस्नुपर्छ क्या गाडीमा
ए लाइन बस्नुपर्छ। राति कति बजी उठ्नुपर्छ?
2 बजे।
2 बजी जानुपर्छ।
हजुर।
बिचरा हेर्नुहोस् त, आमा माछा पोखरी, बालाजुको माछा पोखरीमा मकै पोलेर बेच्नुहुन्छ, घर खर्च गर्नुहुन्छ। पक्कै पनि हजुर देखिरहनु भएको छन् भने पक्कै पनि मिडिया मार्फतबाट हेरिरहनु भएको छन्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई सकेको सहयोग गरिदिनु होला। हजुरहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले जति पनि भिडियो राखेको छौँ इनबक्समा कुरा गरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेसबुक पेजहरूमा पनि हालेको छौँ, फेसबुक पेजमा यो बिरामीलाई सहयोग गरिदिनु है भनेर मिडियाकर्मीलाई तपाईँहरूले उहाँको लागि सहयोग गरिदिनु होला। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हजुरहरूले सहयोग भनेको तपाईँहरूले पैसा निकालेर दिँदैमा सहयोग होइन, हजुरहरूले चाहिँ आफूले सकेको सेयर गरिदिने, धेरैसम्म पुग्ने सेयर गरिदिनु भयो भने पक्कै पनि सेयरको आधारमा कोही सहयोगीदातासम्म पुगेर पनि सहयोगीदाताहरूले सेयर गरिदिनुहुन्छ। हामी अन्तिममा छौँ, उहाँ दिदीसँग भेट्छौँ अनि म उहाँ दिदीसँग कुरा गर्न चाहन्छु। तपाईँ कसरी भेट भयो? हजुरले नै हो मलाई अपिल गर्नुभएको?
हजुर, मेरो नाम चाहिँ मेनुका मगर हो, कटारी हो मेरो घर।
हजुर।
उहाँ चाहिँ मेरो मितिनीको दिदीको छोरी हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई बेलुका राति 12 बजेतिर फोन गर्नुभयो। अनि फोन गरेपछि मलाई अलिकति छाती धेरै पोल्यो छ्यामा, म त यहाँ खोलाबाडी आएको छ, यहीँबाट हाम फाल्नु पर्यो भनेर भन्नुभयो। अनि त्यसपछि मलाई अलिकति मनले मानेन। अनि मैले पहिला अनि हजुरलाई सम्झेको थिएँ त्यतिखेर। अनि भोलिपल्ट बिहान हजुरलाई म्यासेज गरेँ। म्यासेज गरेपछि हजुरले टिकटकमा लिनुभयो। लिएपछि अनि हजुर आउँछु भन्दाखेरि मलाई धेरै खुसी लाग्यो कि, किनभने ऊ यसो मर्छु भनेपछि त मलाई पनि अलिकति मनमा अब फेरि मसँगैको हो, फेरि एउटा साथी जस्तो पनि एउटा छोरी, मेरो दिदीको छोरी पर्छ होइन। त्यही भएर पनि मैले तपाईँलाई सम्झेको थिएँ, हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि उहाँ के अरे उहाँ सरको नाम रूपक बासुरी सर पनि आउनु भएको छ।
रूपक बासुरी।
अस्ति चाहिँ मैले धेरै उहाँलाई गाली पनि गरेँ होइन, मेरो बिरामीसम्म आइदिनु, तपाईँ यति तपाईँ समाजसेवी हो भने आइदिनु होला भन्ने थिएँ, आइदिनु भयो, उहाँलाई नै धेरै धेरै धन्यवाद है। अनि उहाँहरू अरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ, नमस्कार हुन्छ।
अनि मेरो यहाँ मेरो साथी भने पनि, मेरो छोरी दिदीको छोरी भने पनि उहाँलाई चाहिँ सबैजनाले हेरिराख्नु भएको छ भने सहयोग गरिदिनु होला। एक एक रुपियाँ, दुई दुई रुपियाँ जति सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला भन्छु।
दर्शकवृन्द, धेरै धेरै धन्यवाद। हजुरहरूले सकेको सहयोग गरिदिनु होला भन्दा हामी फेरि पनि आगामी दिनमा उहाँहरूसँग भेट्ने नै छौँ। अहिलेको लागि भने छुट्टिन्छु। हस्त, धन्यवाद।